Tahuwa Movies, your creative partner.
आफ्नै फिल्डकोहरूलाई धेरै फोकस गर्छु। बिहा गरेर अब लोग्ने घरमा जानुपर्छ, प्राउड लाग्छ, मेरो भाभी त हिरोइन हो। इन्डस्ट्रीलाई माया मारेको, फिल्मै नखेल्ने, सन्यास लिएको चाहिँ होइन। पहिलो कुरा सम्झिने नै मैले दर्शक हो। मार्केटमा हिँड्दा मलाई कसैले चिन्दैन, बिपिना भनेर मलाई सम्बोधन गर्छन्, चिन्छन्। यसपालि चाहिँ कोइन्सिडेन्टली धेरै भेटेँ मैले, नाम बिर्सिहालेँ, थाहा चाहिँ छ है। स्टार हो नै ऊ, एकदम ट्यालेन्ट उसको हेर्दाखेरि पनि यस्तो एकदम कोरियन हिरो जस्तो। मिस गरेको मैले कलाकार चाहिँ श्रीकृष्ण श्रेष्ठ।
Hi, this is Aryan Sigdel and you're watching Tauwa Movies. Keep watching.
Tauwa मुभिजमा आज कुराकानी गर्नका लागि बिपिना थापा हुनुहुन्छ। बिपिना दिदी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते मेरो सम्पूर्ण दर्शकहरूलाई।
दिदी, नेपाल आउनु भएको छ, मिडियाले यति धेरै खोजिरहेछ, धेरै इन्टरभ्यू गरिरहनु भएको छ, कस्तो लागिरहेछ अहिले तपाईँलाई?
रमाइलो लागिरहेछ, ब्याक टु त्यही बिपिना रहेछु म भन्ने फिल भइरहेछ। अनि मलाई चाहिँ अहिलेसम्म यस्तो धेरै माया गर्नुहुँदो रहेछ, यस्तो पोजिटिभली लिनुहुँदो रहेछ, यति धेरै चाहनुहुँदो रहेछ मेरो दर्शकहरूले, मेरो सहकर्मी, मेरो इन्डस्ट्रीका सबै मान्छेहरूले भन्ने चाहिँ मलाई फिल भइरहेछ।
मलाई जहाँसम्म लाग्छ अहिले तपाईँसँग इन्टरभ्यू गरिरहनेहरू तपाईँको बेला हुनुहुन्न थियो सायद।
सबै जुनियर, मोस्टली सबै जुनियर।
अहिलेको मिडियाहरू कस्तो पाउनुभयो तपाईँले?
अहिलेको मिडियाहरू पहिलाका अलिक पारिवारिक वातावरणका अलि एउटा पारिवारिक माहौल थियो पहिलाको मिडियाहरूसँग पनि मेरो सबैसँग। तब अहिले चाहिँ अब तपाईँहरूसँग फर्स्ट फर्स्ट टाइम भेटेको हो। एज अ नेचर मलाई त्यति थाहा पनि छैन, तर इन्टरभ्यू लिएको स्टाइल, यहाँ बोलेको सबै हेर्दाखेरि चाहिँ प्रोफेसनल, एजुकेटेड, फुल कन्फिडेन्स भएको मिडियाहरू देखिरहेको छु।
तपाईँ कतिको अपडेट हुनुहुन्छ मिडियातिर, उता भइरहँदा कतिको हेर्नुहुन्छ?
मतलब फुल्ली अपडेट छु म।
विशेष गरी तपाईँले हेर्दाखेरि के हेर्नुहुन्छ?
विशेष गरी हेर्दाखेरि नेपाली सङहरू, नेपाली मुभी स्टारहरूको इन्टरभ्यूहरू युट्युबहरूमा होइन, अनलाइन न्युजहरू। स्पेसली म पोलिटिक्सभन्दा पनि आफ्नै फिल्डकोहरूलाई धेरै फोकस गर्छु।
तपाईँलाई पर्दामा दर्शकहरूले रुचाइरहँदा खोजिरहँदा नै तपाईँ अलिकति ग्याप हुनुभयो, लामो समय ग्याप हुनुभयो, लगभग एक दशक झन्डै दशक भयो होइन? किन ग्याप हुनुभएको थियो होइन, अनि कमब्याकको योजना के छ?
ग्याप हुनुको कारण चाहिँ अब त्यो एउटा के भन्छ नि, एउटा धर्म संस्कार संस्कृति जुन रुल नेपाली हिन्दू धर्म अनुसार चाहिँ बिहा गरेर अब लोग्ने घरमा जानुपर्छ। अब त्यहाँ गइसकेपछि आफ्नो फ्यामिली परिवार, एउटा परिवारलाई छोडेर अर्कोलाई आफ्नो आफ्नो बनाउनलाई हामी त्यसमा इन्भल्भ हुनुपर्छ होइन। त्यही भएर नै हो खास चाहिँ। तर अर्को कुरा चाहिँ त्यो भएर नै फिल्म इन्डस्ट्रीलाई छोड्नुपर्ने भन्ने कारण चाहिँ होइन, तर समय परिस्थितिले त्यो कुरामा चाहिँ म अलिकति के अनलक्की छु भने अरू चाहिँ सबै यहीँ बिहा गरेर यहीँका भए र एनी टाइम इन्डस्ट्रीमा इन्भल्भ हुन पाएँ। मेरो चाहिँ ब्याड लक के भने म अलिक टाढा भएँ। मेरो उहाँको परिवारले पनि चाहँदा चाहँदै पनि सबैलाई सोख थियो म फिल्म लाइनमा जाउँ, म फिल्म हेरौँ, उनीहरूलाई प्राउड लाग्छ, मेरो भाभी त हिरोइन हो, मेरो बुहारी हिरोइन हो भन्ने, मेरो सासूहरूलाई पनि एक्ट्रेस हो भन्ने धेरै प्राउड गर्नुहुन्छ। त्यही अनुसारले उहाँको पनि सोख थियो, तर समय परिस्थितिले अलिकति अब सानो छोरा सानो बच्चा होइन घरमा, त्यो हिसाबले अलिक टाढा भएको मात्र हो। इन्डस्ट्रीलाई माया मारेको, फिल्मै नखेल्ने, सन्यास लिएको चाहिँ होइन।
तपाईँले आफ्नो त्यो बेलालाई सम्झिँदा जब फिल्म गरिरहनुहुन्थ्यो, फिल्म इन्डस्ट्रीलाई सम्झिरहँदा कहिलेकाहीँ घरमा बसेर सम्झिरहँदा पहिलो कुरा सम्झिने कुरा के हुन्छ तपाईँले?
सबैभन्दा पहिलो कुरा त जहिले पनि सबैभन्दा स्टार्टिङमै पहिलो कुरा सम्झिने नै मैले दर्शक हो। त्यहाँ म मार्केटमा हिँड्दा मलाई कसैले चिन्दैन, यहाँ हिँड्दाखेरि मलाई चारजना मान्छेले बिपिना दिदी, बिपिनाजी, बिपिना भनेर मलाई सम्बोधन गर्छन्, चिन्छन्। र त्यो माया, दर्शकहरूको त्यो माया, त्यो चाहना, त्यो चिज चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ।
अझै पनि तपाईँले दर्शकबाट एकदमै माया पाइरहनु भएको छ। अब तपाईँको भिडियोहरू पनि एकदमै युट्युबमा अहिले जति इन्टरभ्यूहरू भयो एकदमै हिट भइरहेछन् होइन, दर्शकले खोजिरहेछन्, कमेन्टहरू पढ्दा पनि कमब्याक खोजिरहेछन्। के छ उहाँ दर्शकहरूको चाहना पुरा होला?
दर्शकहरूको त चाहना हिजो पनि थियो, अस्ति पनि थियो, आज पनि छ। त्यस्तै गरेर मेरो इन्डस्ट्रीका अग्रजहरू, मेरो सहकर्मीहरूले पनि मलाई धेरै फोर्स गरिरहनु भएको छ, Bipana please come back, come back. अनि अब अहिले अलिकति बाबु पनि बुझ्ने भयो होइन, भएको हुनाले चाहिँ let's see, म सोच्दैछु कुनै सरप्राइज प्याकेजमा चाहिँ इन हुन सक्छु इन्डस्ट्रीमा।
तपाईँको समकालीन निरुता दिदीले पनि भर्खरै एउटा 9.5मा केमियो रोल गरेर जानुभयो, अस्ति आउनुभएको थियो। त्यस्तै केही हुन्छ कि अहिले पनि तपाईँ नेपाल त्यस्तै केहीको लागि आउनुभएको थियो कि के थियो अहिले नेपालको सन्दर्भ?
अहिले चाहिँ एक्चुली यो 1.5 महिना चाहिँ समर भ्याकेसन हुन्छ मेरो छोराको। त्यहाँ धेरै गर्मी 45+ छ। अनि समर भ्याकेसनमा चाहिँ मोस्टली त्यहाँ इन्डियनहरू पनि सबै नै आफ्नो बच्चाहरू लिएर कहीँ न कहीँ घुम्न जान्छन् होइन, पहाड जस्तो ठाउँमा यस्तो यस्तोमा घुम्न जान्छन् जहाँ चिसो चिसो हुन्छ। अब मेरो त one and only Nepal Kathmandu, यहाँ जतिको राम्रो ठाउँ, यहाँ जतिको आफूलाई मनपर्ने, मेरो छोरालाई पनि मनपर्ने ठाउँ कुनै पनि होइन। त्यही भएर म एभ्री समर भ्याकेसनमा चाहिँ बाबुलाई लिएर आउँछु। योचोटि चाहिँ मिडियासँग अलिक धेरै नै कुराकानी भयो, सबैले धेरै कभरेज गरिदिनु भयो, त्यति मात्र हो। र अर्को कुरा स्पेसली यही गर्छु, मुभी गर्छु भनेर चाहिँ होइन, तर यति धेरै माया, यति धेरै त्यही चिजहरू रिपिट भएको देखेर चाहिँ धेरै इन्ट्रेस्ट छ।
तपाईँ नेपाल आइरहन्छु भन्नुभयो होइन, पहिले मिडियासँग त्यति नजिक हुनुहुन्न थियो, योपालि हुनुभयो। किन मिडियासँग अलि नजिक हुनु, पहिले आउँदाखेरि चाहिँ मिडियासँग किन फेस गर्नुहुन्न थियो?
होइन, छोटो टाइमको लागि आउँथेँ, आएर अब कहिले भेटिन्थ्यो। यसपालि चाहिँ कोइन्सिडेन्टली धेरै भेटेँ मैले। म योपालि आउँदाखेरि चाहिँ सोसियल प्रोग्रामहरूमा पनि इन्भल्भ भएँ, त्यही भएर पनि सबै मिडियाहरूलाई थाहा भयो होइन। पहिला पनि आउँथेँ, नआएको होइन, त्यति बेला अलिकति सर्ट टाइमको लागि आएर छिटो छिटो गरेर म आफ्नो फेरि घर फर्किहाल्थेँ। तर योपालि चाहिँ अलिकति 1-1.5 महिनाको लामो बसाइ भएर पनि होला।
गृहिणी बन्न कतिको सजिलो गाह्रो रहेछ दिदी?
अब गृहिणी बन्न पनि
एउटा नायिका जस्तो मान्छे होइन, सबैले दर्शकले रुचाएर फिल्ममा काम गरेर त्यति घर परिवारसँग भिज्या हुँदैन फिल्ममा जति भिज्या हुन्छ।
होइन, म चाहिँ पहिलादेखि नै एउटा जोइन्ट फ्यामिलीमा पारिवारिक माहौलमै बसेको कलाकार हुँ होइन। यहाँ पनि काठमाडौँमा पनि, यहीँ काठमाडौँमै जन्मेर काठमाडौँमै हुर्केर एउटा पारिवारिक जोइन्ट फ्यामिलीमा बसेको मान्छे हुँ म। त्यही भएर मलाई त्यो कुनै नौलो नयाँ लागेन। त्यहाँ पनि गएर त्यस्तै पारिवारिक जोइन्ट फ्यामिलीमै पुगेँ म। त्यही भएर मलाई चाहिँ त्यस्तो एडजस्ट गर्नलाई म यहाँ 3 करोड दर्शकहरूको मन जितेर बसेको मान्छे त्यहाँ 4-5 जनाको मन जित्न के गाह्रो भएर होइन। त्यही भएर मलाई चाहिँ त्यति टफ जस्तो लागेन। मैले चाहिँ सजिलै सबैलाई मैले आफ्नो बनाएको छु त्यहाँ।
पछिल्लो समय एकदमै अपडेट हुन्छु भन्नुभयो। अहिले तपाईँले नाम लिनुपर्दा पछिल्लो पुस्ताका कलाकारहरूको नाम लिनुपर्दा को कसको नाम लिनुहुन्छ, को कोलाई चिन्नुहुन्छ तपाईँले?
चिन्छु, भुवन दाईको छोरालाई पनि चिन्छु,
नाम थाहा छ भुवन दाईको छोराको?
नाम बिर्सिहालेँ, थाहा चाहिँ छ है, थाहा नभएको
अहिलेको सुपरस्टार कहलिनुहुन्छ उहाँ होइन, धेरैले मेगा स्टार पनि उपनाम दिइरहेछन्, उहाँको नाम तपाईँलाई याद छैन?
हो एकदमै धेरै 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 याद चाहिँ अहिले याद भएन, सरी, तर याद चाहिँ थियो, याद भएन है, सरी मलाई चाहिँ। तर अब चिन्छु मैले सलोनलाई पनि चिन्छु,
उहाँ भुवन केसीको छोरा अनमोल केसी हुनुहुन्छ, उहाँलाई मेगा स्टारको ट्याग पनि दिइरहेछ अहिले।
अनमोल चिन्छु। होइन, मेगा स्टार हो नै ऊ, एकदम ट्यालेन्ट उसको हेर्दाखेरि पनि यस्तो एकदम कोरियन हिरो जस्तो, ऊ सानैदेखि त्यस्तै राम्रो थियो। मैले सलोन पनि राम्रो, ऊ सलोन पनि सानैदेखि देखेको हो मैले होइन। उसको पनि धेरै क्रेज छ, राम्रो छ। संयमको पनि राम्रो छ, नराम्रो होइन। अब त्यस्तै प्रियङ्का, साम्राज्ञी भयो होइन, सुषमा भयो, सबै अरू पनि अब ऊ ऋचा शर्मा, आर्टिस्टहरू मोस्टली हिट हिट चाहिँ म चिन्छु। सिधा कुरा भन्नुपर्दा राम्रो राम्रो मुभीहरू जसले गरेको छ तिनीहरूलाई चाहिँ म मोस्टली चिन्छु।
मैले हिरोमा एउटा नाम तपाईँबाट जान्न चाहेँ होइन, तपाईँले पहिलो पुस्ताका कलाकारको दोस्रो पुस्ता भनौँ न, पहिलो तपाईँसँग काम गरेका मान्छेहरू अथवा तपाईँको बेलाका कलाकारहरू उहाँको छोराहरूको नाम लिनुभयो होइन, अरू बाहिरबाट आएका कलाकारहरू पनि छन् जो एकदमै राम्रो गरिरहनु भएको छ, उहाँ कसैमध्ये एकजनाको नाम लिइदिनु न।
अब एउटा अब डिस्ट्रिब्युटर पनि हो, हिरो पनि खेलिसकेको गोविन्द साई, उसलाई पनि मैले चिन्छु होइन। त्यस्तै आएर अहिले
प्रदीप खड्का नाम सुन्नुभएको छ?
प्रदीप खड्का नाम सुनेको छु, प्रदीप खड्का नाममा नआएको मात्र नाम सुने पनि छु। धेरै अहिले हाई लेभलको हिरोहरूमा धेरै कम्पिटिसनमा फर्स्ट नम्बरमा आएर ऊ पनि हो होइन, नम्बर टप 3 भित्र आएर यो अनमोल, प्रदीप खड्का, अब यिनीहरू सबै मोस्टली सबै चिन्छु अरू सबै डेली अपडेट हुन्छु म। नेपाली फिल्म इन्डस्ट्रीबाट टाढा भएको छैन, सबै हेरिरहेको छु बाबु।
फिल्म कतिको हेर्नुहुन्छ नेपाली फिल्म? तपाईँ नेपाल आएको बेला हलसम्म पुगेर फिल्म हेर्नुहुन्छ हेर्नुहुन्न? लास्ट टाइम कुन फिल्म हेर्नुभएको थियो?
लास्ट टाइम होइन भर्खरै हेरेको थिएँ सुनकेसरी। अब त्यो योभन्दा अगाडि आउँदाखेरि चाहिँ ऊ सरी अनि शत्रुगति हेरेँ, होइन। अहिले अब सुनकेसरी हेरेँ, नेपाली मुभीहरू हेरिरहेको छु।
कतिको फरक पाउनु त्यो बेला तपाईँको पालामा फिल्म बन्ने सिस्टम, अहिलेको फिल्म होइन क्वालिटीहरू हेर्दा कतिको फरक पाउनुभयो, के पाउनुभयो?
क्वालिटी अब मुभीहरू चाहिँ यस्तो हो, अहिलेको मुभीहरू एकदम राम्रो छन् सबै मुभीहरू भन्ने हुँदैन। अहिलेका भन्दा पनि पहिला अहिलेको मुभी भन्दा राम्रो मुभीहरू पनि पहिला थिए फिल्महरू होइन, र अहिलेका भन्दा नराम्रा पनि थिए। त्यो होइन, पहिला चाहिँ हामीले के थियो, थोरै पैसामा कम चिजमा चाहिँ हामीले धेरै मेहनत गरेर धेरै चिज दर्शक अगाडि दर्शकलाई पस्किनु पर्थ्यो। अब अहिले चाहिँ कस्तो टेक्नोलोजीदेखि लिएर हरेक चिजहरू डिजिटलाइजेसन भइसक्यो होइन, धेरै चिजहरू एडभान्स भइसके। अनि अब टेक्निकल कुराहरूमा पनि धेरै छन्। अब डाइरेक्टरदेखि लिएर टेक्निसियनदेखि लिएर सबै धेरै प्रोफेसनल पहिलाको भन्दा अहिलेमा पारिश्रमिकको हिसाबमा पनि धेरै हाई छ सबै चिजमा भनेपछि अब त्यसमा चाहिँ मेहनत अलिकति पहिलाको आर्टिस्टहरूले जस्तै मेहनत गरिदियो भने इन्डस्ट्री कहाँबाट कहाँ पुग्छ।
मैले एउटा सोध्न लागेँ दिदी, त्यो बेला तपाईँलाई समकालीनहरू जो जो कलाकारहरू हुनुहुन्थ्यो होइन, तपाईँले नाम लिनुपर्दा, पर्सनल नाम लिनुपर्दा एकदमै मिस गर्ने कलाकारहरू को को हुनुहुन्छ तपाईँको नाम लिनुपर्दा?
सबैभन्दा धेरै मिस गरेको मैले कलाकार चाहिँ श्रीकृष्ण श्रेष्ठ, श्री दाई, उहाँलाई चाहिँ धेरै मिस गर्छु मैले। धेरै राम्रो मान्छे, छिट्टै जानुभयो। त्यो चाहिँ उहाँलाई जतिको मिस चाहिँ मैले कसैलाई
श्रीदाईलाई मिस किन गर्नुहुन्छ, के कारण?
किन गर्नुहुन्छ के कारण भन्दा पनि एउटा इन्डस्ट्रीको राम्रो कलाकार होइन, धेरै राम्रो कलाकार र धेरै योगदान इन्डस्ट्रीमा दिएको कलाकार र मेरो साथसाथै मैले धेरै फिल्महरू गरेको उहाँसँग। उहाँले मलाई एउटा सानो बहिनीको रूपमा माया गरेर धेरै माया गर्नुहुन्थ्यो मलाई होइन। हामी सँगसँगै धेरै फिल्महरू गरेका छौँ श्री दाइले र मैले, मभन्दा सिनियर भए पनि सँगै सँगै धेरै फिल्महरू गरेका छौँ। एउटा राम्रो सहकर्मीको रूपमा पनि हुनुहुन्थ्यो उहाँ र इन्डस्ट्रीले एउटा राम्रो हस्तीलाई चाहिँ गुमाउनु भएको, त्यही भएर चाहिँ धेरै मिस गर्छु। अब अरू चाहिँ याद गर्ने कुरामा चाहिँ अब दिलीप, रमेश होइन, राजेश दाई, भुवन दाई, शिव दाई, उहाँहरूसँग नि मैले काम गरिसकेको छु सबैसँग। दिलीपसँग नि काम गरेँ। दिलीप त मेरो एउटा राम्रो फ्रेन्ड हो, ऊ त अहिले पनि मसँग डेली डेली जस्तै अपडेट हुन्छ।
म त अपडेटको कुरा गर्नुभयो, दिलीपसँग एकदमै कनेक्सन छ। अरू को कोसँग कुरा भइरहन्छ तपाईँको उता इन्डियामा भइरहँदाखेरि?
मेरो अब उसँग पनि भइरहेको छ, के अरे करिश्मा दिदीसँग पनि कुरा भइरहेको छ होइन। अनि त्यस्तै अहिले ऊ सरिता लामिछाने, उसँग पनि डेली जस्तै अपडेट हुन्छु। अनि अमेरिकामा बसे पनि जलसँग, सारङ्गासँग, पूजा दिदीहरूसँग मेरो चाहिँ कुराहरू चाहिँ भइरहेको छ सबैसँग।
तपाईँसँग त्यो बेला कोहीसँग दुश्मनी या केही थियो कि थिएन?
नेभर, मेरो कोहीसँग दुश्मनी छैन, त्यही भएर त मलाई आलु हिरोइन भन्थे। म कसैसँग झगडा गर्ने, दुश्मनी गर्ने, कसैसँग त्यस्तो गर्ने, म कस्तो खालको मान्छे भने अगाडि तपाईँ मेरो जुनियर भए नि सिनियर भए नि तपाईँले मलाई हेलो भन्नु भने भन्नुहोस्, नभने नभन्नुहोस्, I don't care. तर म आफै गएर हेलो के छ कस्तो छ तपाईँ भन्नुभन्दा अगाडि एउटा मपाई भन्ने छ नि, त्यस्तो चाहिँ मेरो बानी थियो पहिलादेखि। त्यही भएर अगाडि कसैलाई रिस उठेको छ भने रिसाउनै सक्थेनन् क्या मसँग। त्यही भएर त्यस्तो कुनै कसैसँग पनि थिएन मेरो।
दिलले धेरैवटा फिल्म गरिसक्नुभयो, 100 क्रस गरिसक्नुभयो। आफैलाई मन परेको क्यारेक्टर कुनै छ? कुनै तिनवटा आफूलाई मन परेको क्यारेक्टर लिनुपर्दा,
मन परेको क्यारेक्टर त मलाई सबै क्यारेक्टरहरू मनपर्छ होइन, तर म एउटा त त साह्रै बिग्रिस बद्री त्यो फिल्म खेल्दाखेरि चाहिँ त्यो फिल्म खेल्ने बेलासम्म म एउटा हिरोइन थिएँ, एउटा नायिका थिएँ। तर त त साह्रै बिग्रिस बद्रीले चाहिँ मलाई एउटा कलाकार बनाइदियो। त्यही भएर म आफूले आफूलाई नायिका भन्दा पनि एउटा कलाकार भन्न रुचाउँछु। मैले गरेको रोलहरूभन्दा धेरै डिफ्रेन्ट भिस्की भन्ने क्यारेक्टर मैले गरेको थिएँ, धेरै नै डिफ्रेन्ट क्यारेक्टर।
अरू सम्झिनु पर्दा
त्यसपछि आएर मुस्कानमा पनि मैले एउटा टाइटल रोल धेरै राम्रो र मैले मुस्कानको बारेमा भन्नै सक्दिनँ, धेरै राम्रो मुभी छ, त्यो फिल्म छ, त्यो पनि मेरो एकदमै मुस्कानको क्यारेक्टर पनि एकदमै बिर्सिनै नसक्ने क्यारेक्टर। त्यस्तै माइली एउटा डिफ्रेन्ट क्यारेक्टर, एउटा छुट्टै जातकोले बनेर एउटा तल जातको मान्छेहरूलाई कसरी चाहिँ आजको यसरी सहरका ठुला ठुला धनी भनाउँदाहरूले कसरी चाहिँ के के गर्छन् भन्ने खालको क्यारेक्टर त्यसमा एउटा माइलीकोले निभाएकी छिन्। त्यो क्यारेक्टर पनि मेरो एकदम फेभरेट क्यारेक्टर हो।
अब दिदीको योजनाहरू के छ, फर्दर योजनाहरू अब के गर्छु भन्ने छ?
मेरो योजनाहरू चाहिँ अहिले खासै यही गर्छु भन्ने चाहिँ छैन। अब अहिलेसम्म चाहिँ म पहिला पनि कुनै योजनै नगरिकन अगाडि बढ्ने मान्छे र अहिले पनि कुनै योजना गरेको छैन।
हामीले फिल्ममा हेर्न पाउने चान्सेस कति छ?
चान्सेस अब सोचिरहेको छु फिल्म इन्डस्ट्रीमा एउटा सरप्राइज प्याकेजको रूपमा आउँ, केही न केही गरौँ होइन। अब माया ममता भन्ने आफ्नो आफ्नो र आफ्नोपन भन्ने मान्छेबाट कहिले पनि टाढा हुँदैन। त्यो चिज चाहिँ इन्डस्ट्रीमा मेरो हिजो पनि थियो, आज पनि छ र सधैँ रहनेछ। अब समय परिस्थिति र एउटा घर गृहस्थी एउटा बच्चाको कारणले अलिकति ब्याक भएको पनि हो। हिजोको डेटमा अब करिश्मा दिजूहरू पनि बाहिर गएर अलिकति स्टप हुनुभयो, बिचमा फेरि इन्ट्री हुनुभयो। एउटा टाइम टाइममा कुनै न कुनै समय परिस्थितिले अलिकति लेट गराएको मात्र हो। अब एउटा हिरोइनलाई चाहिँ गाह्रो हुन्छ इन्डस्ट्रीमा लेट आउँदाखेरि के गर्ने भन्ने, एउटा नायिकालाई चाहिँ। अब म एउटा नायिका मात्र नभएर म आफूलाई आफूलाई एउटा कलाकार भन्न चाहन्छु। त्यसैले कलाकारलाई चाहिँ इन्डस्ट्रीमा आउन कुनै उमेरको बाउन्डेसन चाहिँ हुँदैन।
हस्, एकदमै रमाइलो कुराकानी भयो। अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई के भन्न चाहन्छु भने नेपाली फिल्म इन्डस्ट्री भनेको तपाईँ र म मिलेर बनेको हो, त्यसलाई हामी बनेर अगाडि बढौँ। अब नेपाली फिल्म इन्डस्ट्रीलाई सधैँ माया गर्नुहोस्, माया गरिरहनु भएको छ सधैँ। यसरी म बाहेक मेरा जुनियर कलाकारहरूले, मेरो इन्डस्ट्रीका सबै मान्छेहरूले चाहिँ यसरी नै तपाईँहरूको माया पाइरहन्, त्यही भन्न चाहन्छु। Thank you.
Don't forget to subscribe Tawwa Movies.